रहेछु हेत्तेरिका, म केही नजान्ने केही उयो नगर्ने भयो नि, तिम्रो लागि म खास रहेछु है। तिमी त म यस्तो काम गर्न छोडेर मेरो लाइभ हेरेर बस्दिरहेछौ।
त्यसरी बुझ्नु क्या बाबै,
आफ्नो थैलो दह्रो पारेर बस्नु, अरूको मतलब नगर्नु हो त। आफ्नो थैलो दह्रो पारेर बस्नु के मतलब गरिरहेको हो? मेरो बुझेर भए पो मरिजाम। मेरो पछि परेर बसेको थुक्क जिन्दगी। भगवान जिन्दगी शरणम, भगवान त छन् छन त, अलिअलि गन्ध आइसक्यो नि। फोन गरिकन नि सलिना सिस्टर फोन गरेर, म त अघि महारानीको लाइभमा थिएँ, त्यसपछि झरेको त त्यो अझ नामै तोकेर भनेको हो त्यो महारानीको लाइभमा के भनेर।
सब फेमस भइसक्यो यार। कुन दिन दिपा शर्माको लाइभ भन्ने हुन्छ। दिपा कहाँ फेमस भयो।
सलिना बहिनी महारानीको लाइभमा बसेर भनेको पो अझ मामा यतिमा यति लामो मेसेज लेखेर पठाएको हो सलिना बहिनी।
आफै ल्याएर फेकाइदियो लिएर सब कमेन्ट कुदाउनु।
आमामा यति लामो भने गु खाएर बस्नु नि बरु, गु त ल खाएको भए हुन्छ नि, यति लामो भने म्यासेज पनि।
त्यसपछि सर्पहरू रूखमा चढेर सबै सुकेका दाउराहरू तल।
अब यो लुगा नधोए भोलि सुक्दैन, पर्सि केटाकेटी स्कुल, दिमाग खराब यो जाडोमा त। क्यामेरामा आएको बुझिन मैले, बुझाइदेऊ कसैले। यो गीतै सुन्नु होला बरै बुझ्नुहुन्छ, गीत सुन्नु हो भने ट्याक्कै बुझ्नुहुन्छ।
यहाँ
भयो फेरि नदेखाउनु भन्दैछ है आमा मैले। आमा
फोटो नै राखिदिउँ क्या त्यसको। आ के गर्छ
फेरि के बिना गरेको हो?
अनि, किन नि चलाइराख्नु त, हेर्न त। अनि
चुप लाएर बसेपछि मान्छे न फेरि कति छिटो सुक सुक भइसकेको फेरि।
गुहाने माइलो के, गुहाने माइलो लेखे। मलाई त त्यो होइन क्या, आफ्नो बिना गल्ती त्यो मान्छेले गर्यो भने एकचोटि हुन्छ, दुईचोटि, आज त 15-20 चोटिमा हो म आज बोलेको, 15 1-1.5 वर्ष भइसक्यो।
सुक सुक नभइकन बस्नु न, बस्नु नगर्नु, चुप लाग्नु।
हेर्नु न गुहानी माइलो एउटालाई गु दिएको थिएँ, त्यो गु खान खाएर बसेर मलाई यहाँ ऊ गरिरहेको छ कि यहाँ गु खाएर नबसेर।
के आमा नाम पनि के चाहिँ हो रहेछ, मरे म त शिवशङ्कर भोला आज नभए कहिले होला।
अहिले त फोनै नजाने बनाइछ।
त्यसलाई किन त्यो नजान्ने गाउँको बाटो नसोधिकन चुप लाएर बस्नु त। अब धेरै भयो आमा, यो चाहिँ
म आजसम्म म हेर्दिपा यति तिमीहरूले मलाई चिनेको यति वर्ष भयो है, अझसम्म मलाई बोलेको म कसैको बारेमा मलाई मतलबै छैन क्या।
चुप लाएर बस्नु न, चालै नगर्नु न, छोडिदिनु। फोटोसोटो देखाउनु, त्यो म्यासेज देखाउने काम नगर्नु।
अनि किन त्यस्तो गर्छन् त मलाई, किन
अब यति भनेपछि उहाँले फेक आइडीबाट हेर्नु भएको छ, उहाँलाई पनि सम्मान छ, हेर्नु तपाईँलाई पनि धेरै सम्मान छ, त्यस्तो काम नगर्नु होइन।
हेरिरहेको भने फेक आइडीबाट हरेक दिन हेर्ने रहेछ। आज फोन गरेर पो थाहा पाएको हो म त।
अनि आमा कुनै लाइभमा जानुभयो भने तपाईँहरूलाई पर्सनल कुराहरू ल्याएर म्यासेजमा कुदाउनु पर्ने त्यो दुनियाँदारी नगर्नु। तपाईँको पनि नितान्त पर्सनल जिन्दगी छ, आमाको पनि पर्सनल नितान्त पर्सनल जिन्दगी छ। हेर्नु तपाईँहरू मन मिल्दैन पर्सनलमा नम्बरबाट मजाले कुरा गर्न सक्नुहुन्छ, लाइभमा आएर त थानामा कमेन्ट कुदाउने अनि फल्नाको लाइभमा थिस भन्ने, तपाईँको जिन्दगीमा उसले असर गरिरहेको छैन भने तपाईँले चाहिँ असर गरिरहन चाहिँ पाउनुहुन्न, तपाईँ जोसुकै भए पनि है।
भन भन दिपा हो होइन, त्यसो राम्रै भन् त।
त्यति एक तरिकाले यसरी मान्छेलाई मेन्टली थ्रेटन दिएर मान्छेलाई मैले यसलाई चाहिँ हेप्न पाउँछु चेप्न पाउँछु भन्ने किसिमका कुराहरू नगर्नुहोस्। हो तपाईँले कुनै ठाउँमा आफ्नो तरिकाको मन मिल्यो होला, आमाको पनि सहमति भयो होला, त्यो आफ्नो ठाउँको कुरा भयो, तर यो तरिकाका कुरा सामाजिक सञ्जालमा तपाईँहरूले बेइज्जती गर्न चाहनुभएको भने त आमाको मुख पनि खोल्न बाध्य हुन्छ होइन। त्यही भएर प्लिज तपाईँ स्टप बस्नु नै राम्रो हुन्छ, तपाईँले आफ्नो व्यवहार मिलाउनु नै राम्रो हुन्छ। तपाईँप्रति कुनै दिन पनि रिस राग मोह खोइ हामी यत्रो महिना भयो आजसम्म तपाईँको नाम उच्चारण गर्नुभएको थिएन, केही पनि भन्नुभएको थिएन आमाले, तर तपाईँले यस्तो तरिकाले फोन गरेर एकजना यो एक्लै छ यसलाई चाहिँ चेप्नुपर्छ भन्ने किसिमले चाहिँ फोन गर्ने काम नगर्नु, त्यसरी मेन्टली थ्रेटन दिने काम नगर्नु, म्यासेज गर्ने काम नगर्नु। तपाईँले पर्सनल रूपमा कुरा गर्न छ भने बसेर, तपाईँलाई आउन सम्भव छैन भने ल आज म यो कुरामा सल्लाह गर्नलाई फोन गरेको है, तिमीसित यो काम छ या हजुरसित यो काम छ भनेर फोन गर्नु, त्यो कुरालाई पनि ठुलो कुरो भएन। तर कसैको लाइभमा चढेछ भने त्यो कुरा बाहिर ल्याउन मिल्ने हो या होइन भन्ने कुरा पनि विचार गर्नु। त त्यही कुरा बाहिर ल्याउँदै गर्दा तपाईँ पनि नाङ्गिनुहुन्छ नि। आज मैले पारुलाई या रूपालाई नङ्ग्याउँछु भनेर तपाईँले कमेन्ट कुदाउँदै गर्दा या नराम्रो भन्छु भनेर कमेन्ट कुदाउँदै गर्दा रूपा बोल्यो भने तपाईँलाई कति असर पर्छ, यो कुरा चाहिँ तपाईँले बुझ्नुपर्ने जरुरी हुन्छ है। तपाईँ जोसुकै हुनुहुन्छ, म तपाईँलाई चिन्दिनँ जान्दिनँ, तैपनि मनदेखि सम्मान गर्नुपर्ने मान्छे हो तपाईँ। तपाईँलाई मनदेखि मैले एकदमै सम्मान गरेर भनेको छु, आमालाई मेन्टली थ्रेटन दिने काम बन्द गर्नुहोस्। हेर्नु, कुकुरलाई त सोझो आफ्नो बाटो हिँडेको सर्प या कुकुरलाई सुई सुई हिँडे जबसम्म चलाउँदैन तब सर्पले पनि टोक्दैन, कुकुरले पनि भोक्दैन। बुझ्नु है, यो चाहिँ तपाईँले बुझ्नुपर्छ। आफ्नो बाटो हिँडेको मान्छे, आफ्नो बाटो गरेर खाएको मान्छे, आफ्नो तरिकाले गरेको, तपाईँहरूको हरेक समस्यामा अझै सुल्झाउँछु भनेर लागेको मान्छेलाई चाहिँ यसरी थ्रेटन गर्न मिल्दैन। तपाईँलाई थाहा छैन अझ तपाईँहरूको कति समस्याहरूलाई सुल्झाउँछु भनेर लागेको मान्छेलाई यसरी चाहिँ तपाईँले फोन गरी गरी
मैले त सुल्झाइदिए पनि थिएँ हो दिपा, मैले त आजसम्म मैले जिन्दगीमा ल मैले न सोसियल मिडियामा यिनीहरूको नाम निशान म लिन पनि चाहदिनँ भयो। म आफ्नो लाइफमा म अगाडि बढिसकेको मान्छेलाई मलाई कुकुरलाई यो मान्छेलाई झैँ यो उसलाई झैँ यसरी।
तपाईँले फोन उठाएको भए म पनि थिएँ एउटा फोनबाट, बहिनी पनि थियो, तपाईँले मुखभरिको जवाफ पाउनुहुन्थ्यो होइन। तपाईँले फोन उठाउनु भएन, तपाईँले फोन उठाउनुहोस्, ठिक छ, तपाईँ हामी जोड्यौँ, तपाईँलाई केही समस्या छ भने, तर आमालाई यसरी मेन्टली टर्चर दिने काम प्लिज स्टप it.
अनि त आज अझ मलाई ल आइज पनि आइज होइन, मलाई तँलाई त त्यस्तो रहेछ होइन, तँलाई त डर रहेछ म प्रति होइन। ल आइज, अझ मेरो फोन किन उठाउन, उठा, म्यासेज चाहिँ नन सेन्ड गराइस्, अब डरले होला, अझ उ गर, ल आइज अझै कुरा गरौँ, टक गरौँ होइन, कसको गल्ती रहेछ। लु नभयो भने म फेक आइडीबाट होइन रियल आइडीबाट आऊ होइन। मैले इभन हेरिरहेछ, मलाई थाहा भइसक्यो, तिमीले हरेक दिन मेरो लाइभ हेर्दो रहेछौ होइन, थाहा भयो। अनि आऊ टक गरौँ होइन।
होइन, हेरे पनि तपाईँले सम्मान गर्ने मान्छेको लाइभ हेर्नु भएको छ। तपाईँले रूपालाई या पारुलाई जेसुकै नामले तपाईँले सम्बोधन गर्नुहुन्छ, तपाईँले पारु रूपा भनेको सम्मान गर्नुपर्ने मान्छे हो, तपाईँले इज्जत दिनुपर्ने मान्छे हो। त्यसरी आएर अतीत या विगत जेसुकै कुरालाई कमेन्ट कुदाएर अनि त फल्नाको लाइभमा थिइस् या वा भनेर कमेन्ट कुदाउने अनि फोन गरेर थर्काउन चाहिँ तपाईँको नैतिकताले चाहिँ दिँदैन। That's it.
मलाई त नम्बर पनि थाहा थिएन है, म त कसको नम्बर रहेछ भनेर त्यो के भनेर त्यो अगाडि त्यो ऊ आउँछ नि त, त्यो उताको नम्बर अलिकति थाहा हुन्छ नि त, त्योले मात्रै म ऊ गरेँ।
Code आउँछ,
तेरो भेद खोल्नु पर्ने भयो भने फेरि भेद त अभागी छोरी तँलाई म उमा भनौँला, म तेरो भेद खोलिदिन्छु, 20 वर्षदेखिको भेद खोलिदिन्छु होइन।
प्लसको बटनले थाहा पाउला, प्लस होला।
होइन त्यस्तो नि खोल्नु परेन, लु आऊ न त रियल आइडीमा आऊ।
समस्या के छ होइन, टिकटकमा होइन, समस्या के छ पर्सनलमा बकाइदा राम्रो तरिकाले कुरा गर्नु, थर्काउने काम नगर्नु, त्यही हो।
समस्या के भयो, मैले के गरेँ, थर्काउने धम्काउने काम नगर होइन। लु आऊ होइन, लु तिमीलाई सोसियल मिडियामै आउन मन लागेको हो, तिमीलाई नाच्नै मन लागेको हो, अनि लु आऊ न त कुरा गरौँ, यहाँ आएर कुरा गरौँ, दुईजनै बसौँ। तिम्रो कुरा मैले तिमीलाई के अन्याय गरेछु कि, तिम्रा सम्पत्ति खाएछु कि, तिमीले थुकेका थुकहरू ल्याएर चाटेछु कि मैले, अनि तिमीलाई के अन्याय भएछ, तिमीरा कुरा राखौ नि। यहाँ मेरा छोरीहरू नि बोल्दैन, मेरा भ्युवर्सले पनि बोल्दैनन्, केही कसैले केही बोल्दैन, तिम्रा कुरा मात्रै सुनिन्छ यहाँ। अनि तिम्रा कुराको जवाफ दिन्छु, आऊ न त। तिमी आउने हिम्मत पनि गर्दिनौ।
हो,
फेक आइडी त तिमीले 15वटा बनाइसक्यौ, अनि 15वटा फेक आइडीबाट पनि म तर म तिम्रो फेक आइडीको म्यासेजमा चाहिँ पछि परेको होइन। ल ल थुक लिने मान्छे म
फोन गरिसकेपछि मात्रै रिस उठेको हो, यति चाहिँ बुझ्नु,
फोन गरेपछि मात्रै रिस उठेको हो, तिमीले मलाई पर्सनली फोन गरेपछि मात्रै रिस उठेको हो मलाई।
त्यो चाहिँ क्लियर हुनुहोस् है। तपाईँ जोसुकै हुनुहोस्, म रेस्पेक्ट you, हामी त सम्मान गर्छौँ,
यति क्लियर हुनुहोस्। तिमीलाई मैले काहीँ पनि जीवनमा मैले काहीँ पनि दोषी पनि ठहराएको छैन, बुझ्यौ?
आफ्नो आफ्नो किस्मत हो, तिम्रो नि किस्मत थियो होला, आमाको पनि किस्मत थियो होला, त्यो आफ्नो ठाउँको कुरा रह्यो।
दोषी पनि ठहराएको छैन म। हिजो उपरवालाले नि लेखेका कुरा हुन्छन्, बाट उपरवालाले पहिला नै लेखिदिएको हुन्छ, विवाह, व्रतबन्ध, मृत्यु, यो तीन चिज नि उपरवालाले माथि लेखेका हुन्छन्।
हो,
लेखेका कुराहरू यो हामी पृथ्वीमा आएर भोग्ने कुराहरू हुन्।
बुझ्यौ? आज मलाई सोसियल मिडियामा मलाई नङ्ग्याउँछु भन्दा आफै नङ्ग्यौ ल, बुझ्यौ? आफै नाङ्गिन्छौ, आफै नङ्गिन्छौ नि फेरि। लाज भन्ने शरम भन्ने पनि मान्नुपर्छ। ममा मानवता भन्ने पनि के छ भनेर पनि याद गर, गर्ने गर्नुपर्छ मान्छे। हामी मानव भएपछि म त धेरै खुसी छु जीवनमा। म साथी छ, छोरीहरू छ है, दुःख सुख सेयर गर्छु साथीहरूसँग। प्राय शान्तिसँगै व्यस्त भइरहेको हुन्छु म, शान्तिसँग फोनमा व्यस्त भइरहेको हुन्छु, कुरा गरिरहेको हुन्छु, दिपासँग व्यस्त हुन्छु म देविकासँग व्यस्त हुन्छु। अझ मलाई फोन गर्थ्यौ, धम्काउँछौ, किन कोही छैन यसको बोल्ने, यो टिकटकमा भने बोल्न सक्दैन भनेर हो?
यस्तो काम नगर्नु होला। हेर्नुहोस्, तपाईँलाई सम्मान छ, यो टर्चर दिने काम नगर्नु, यो फ्यामिलीहरू कुरालाई बाहिर ल्याउने काम बन्द।
अब यो आज चाहिँ म यो कुरा बाहिर ल्याउँदिनँ। यत्रो यत्रो लामो लामो म्यासेज लेखेर पठाइछे खुब, होइन अघि नैको कुरा अब पठाइ।
अहिले पनि ए
अब फेरि पनि तैँले मलाई चलाइस् भने म मरेको मान्छे हो, तैँले पशुपतिमा मरेर मारेर सुता थिइस्, अब तैँले मलाई बाँसले चारतिरबाट घोचेर उठाइदियो, म उठेँ। मरेको मान्छे जागेपछि के हुन्छ सोचेर बस। मरेको मान्छे उठेपछि के हुन्छ, मसान उठेपछि के हुन्छ, मसानले कति बिगार गर्छ, अनि तेरो तसनस कति होला सोचिहाल। तँलाई पैसा सम्पत्ति चाहिएको हो भने नि मसँग कुरा गर्न आइज, म त मसान हो, तैँले मलाई मारेका थिइस्, पशुपतिको आर्यघाटमा सुताएर हिँडेका थिइस्, अब फेरि चारतिरबाट घोचेर उठाइदिइस्, अब म उठिसकेँ, उठेको मान्छेलाई अब नचला, मरेको मुर्दालाई चलाइस् भने त्यो मुर्दा उठ्यो र मसान जाग्यो भने त्यसलाई थमथमाउन गाह्रो पर्छ।
ल भयो, सक्यो आजलाई।
आजलाई यति नै। अब म लाइभ इन गरेँ, म छततिर लुगा सुगा राखेको थिएँ, सबै शीत परिसक्यो, यता त उठाएर ल्याउँछु।
फेरि शीत परिसक्यो?
परिसक्यो भने यहाँ त
छ्या हौ, म त आमा लुगा मिच्दैछु कति बेला। भोलि त दिनभरिमा सुक्ला के रे।
अहिले धेरै उ छैन, काचाकिची पारेर छिटो छिटो गर्न, नजिकै भइदिए भए त अब यतै हालेर लिएन भन्नुहुन्थ्यो, पठाउ गरेर पठाउन पनि त्यो 500 रुपियाँ ठ्याक्कै लाग्छ।
पर्दैन पर्दैन पर्दैन। अब म सकिहाल्छु केटाकेटीका धेरै छैन लुगा, के नहुने हो र तै पनि
अनि रेकर्ड गरेर कसैले फेरि त्यसलाई त कसले त्यसका हो होला। अब म त्यसको नाम अब चाहिँ मलाई फेरि चलायो भने तेरो नामसहित फोटोसहित तैँले पठाएको म्यासेजसहित 20 वर्षदेखिको सब निकालेर आउँछु है।
हेरिरहनु भएको छ उहाँले। ल ल ल, लगाइदिनु।
अब मैले लाइभ इन गरेँ, मेरो आफ्नो काम छ, अब म मेरो आफ्नो काममा व्यस्त हुन्छु। अबदेखिबाट आइन्दा फेरि पनि पुस गरिस् मलाई भनी जुन पनि अब मेरो पर्सनल लाइफको कुरा तैँले टिकटकमा आएर लेखिस् भने तँलाई मैले के गर्छु, तेरो आमाको बिहे, बाउको बिहे, तेरो बहिनीको बिहे, दिदीको बिहे, तेरो भिनाजुको बिहे अनि हप्सीको बिहे एकैचोटि एउटै च्यानमा म गरिदिन्छु है तँलाई म।
आजलाई रूपा विष्ट,
अनि मैले थुकेको थुक सात बाटामा फालेको त्यो थुक चाहिँ चाट्दै बस।
आजलाई कृपया रूपा विष्ट लाइभ बन्द गर्नु होला।
Bye bye.
आजको लागि कृपया लाइभ बन्द गरेर